मलाई रुवाउनेहरूलाई चाहिँ कहिले पनि भलो नहोस् क्या, मेरो आँसु भुइँमा नखोसोस्। भगवान छ भने सत्यको जित हुन्छ क्या, यति सोच्नुपर्छ क्या। तिनीहरूले ठिक्क मात्रै पार्छ क्या, अस्ति पनि भेटाउँछु हामी भनेर भेटाएन, भगायो। हुन्छ नि त, डिएनएस टेस्ट हुन्छ छोरा कसको हो भनेर। नानीको एक्जाम छ, नानीको एक्जाम सकिने बित्तिकै भेटाउँछु भन्ने कुरा भएको थियो। कन्ट्याक्टमा चाहिँ आएछ, भनेछ नानी यहाँ छैन, नानी धरानमा छ, अनि नानीको रिजल्ट आउँछ, नानीको अब भेन लाएर पठाउँ, गाडी लाएर पठाउँ भने छोरै छैन रहेछ। केस किन लगाउँछस् मेरो फ्यामिलीलाई, बरु सक्सेस मलाई लगा भन्ने खालको कुराहरू, पुरा मेरो चरित्र हत्या गर्न पाउँदैन त्यसले। हुन त अब आफ्नो लागि आफै दुःख गर्नुपर्छ, आफ्नो लागि आफै लड्नुपर्छ र यता यतै मलाई एकदम झुलाइराखेको छ होइन, एकदम फसाइ पनि राखेको छ। नानी घुमाउनु लगेको छ अरे, ल्याइसकेपछि छलफल हुन्छ भन्ने खालको कुरा गर्नुभयो। अब त्यसलाई खुब घमण्ड छ होइन, मलाई केही गर्न सक्दैन यसले। यसो ठाउँको यो गाउँको मान्छेहरूको भनाइ, बोली वचन, मान्छेहरूको तिरस्कार, मान्छेहरूको सोचाइ, मान्छेहरूको हेराइले मलाई दिक्क लाग्छ नि, घर आउनै मन लाग्दैन क्या। हेलो साथीहरू, नमस्ते, सेवारो, good morning, welcome back to my new video. अहिले चाहिँ रातिको 4 बजेको छ, अनि 4 बजी नै म चाहिँ किन फ्रेस भन्ने सुतेकै छुइनँ म। मलाई यति धेरै तनाव अनि यति धेरै टेन्सन भइरहेछ, अनि सुतेकै छुइनँ है। अनि जे जस्तो भए पनि भिडियो त ल्याउनै पर्यो नि त। आफ्नो युट्युब च्यानल भइसकेपछि, आफ्नो युट्युबमा अब हुन्छ नि त, आफ्नो युट्युबर फ्यामिलीहरू भएपछि होइन, अब के छ कस्तो छ, अब म्लोडर के भन्छ अरे डेली भ्लगर भइसकेपछि त ल्याउनु पर्ने हुन्छ। अनि यो विषयमा मलाई बोल्नु मन पनि थिएन होइन, तर अब बोल्नु बाध्य भएँ। जुन विषय चाहिँ मैले अब हुन्छ नि त, मैले अब कागज गरेको थिएँ होइन, कागज गरेको थिएँ छोरा पाउँ भन्ने बारेमा, छोरालाई भेट्न पाउँ भन्ने बारेमा कागज गरेको थिएँ। अनि पुलिसले उहाँलाई फोन गरेर पनि भन्नुभएको थियो, अब नानी ल्याइदिनु, आज ल्याइदिनु, नभए भोलिसम्म ल्याइदिनु भनेको थियो। अनि उनीहरूले चाहिँ के भनेछ भने, मैले त टाढे, ए उहाँहरूले चाहिँ के भनेर टार्नु भएछ भने, अस्ति पनि यसै गरेर टार्नुभयो। अस्ति मलाई चाहिँ उहाँहरूले फसाइराख्नु भएको छ क्या, किनभने उसको पैसा कति छ कुदोस् भनेर घरि यता पठाउने, घरि उता पठाउने, घरि यता गर्ने गरिरहेछ। अनि म चाहिँ तपाईँहरूलाई के भन्न आएको भने, अस्ति चाहिँ नानीको एक्जाम छ, नानीको एक्जाममा डिस्टर्ब नगरौँ होला भन्ने भयो होइन। नानीको एक्जाम छ, नानीको एक्जाम सकिने बित्तिकै भेटाउँछु भन्ने कुरा भएको थियो। अनि नानीको एक्जाम सक्ने बित्तिकै भेटाउँछु भन्ने कुरा भएको थियो। अनि नानीको एक्जाम सकिने बित्तिकै भोलिपल्ट जाने बित्तिकै उनीहरूले बेलुकी नै भगाइहालेछ होइन। कसरी शिक्षा दिन्छन्, कसरी अपेक्षा दिन्छन्, सबैले देखि पनि सक्नुभयो होला भिडियोहरू। अनि त्यसपछि बोल्न सिकाउँदो रहेछ क्या, आमा त पहिला गयो, आमा मर्यो नि, अनि आयो भने लात्ती लात्तीले दिन्छु भन्नु सिकाएको रहेछ। राम्रो शिक्षा सिकाएको छ छोरालाई, जे होस् खुसी लागिरहेछ। अनि अर्को कुरा भनेको अस्ति अनि पुलिसले कल गर्दाखेरि समझदारीमा चाहिँ आएछ, कन्ट्याक्टमा चाहिँ आएछ, भनेछ नानी यहाँ छैन, नानी धरानमा छ, अनि नानीको रिजल्ट आउँछ, नानीको रिजल्ट अब यो महिना पछाडि आउँछ कि अर्को महिना पछाडि आउँछ, त्यसपछि म भेटाउँछु भन्ने खालको कुरा गर्यो अरे उनी अब पुलिसहरूलाई चाहिँ। अनि मैले उहाँहरूसँग कुरा पनि गरेँ। उहाँहरूले कुरा गर्दा के भन्नुभयो भने, अब भेन लाएर पठाउँ, गाडी लाएर पठाउँ भने छोरै छैन रहेछ, अब छोरा चाहिँ तल गएको छ अरे, तपाईँलाई भेटाउनु चाहिँ भेटाउँछ अरे, अब तपाईँहरू एकचोटि कुरा गर्नु के भन्दो रहेछ, अनि त्यही अनुसारले चल्नु भन्नुभयो। अनि त्यसको बाबाले पनि अब केस चाहिँ किन मेरो फ्यामिलीलाई लगाइस् भन्ने कुरा भयो। जो नानी जसको घरमा छ नानी, उसैलाई त लाउने हो नि केस मैले होइन, उसको फ्यामिलीहरूलाई मैले टर्चर दिनु खोजेको पनि होइन, तर मेरो नानी जहाँ छ त्यहीँ त केस लाउनु पर्ने हो नि त। मेरो नानी भेट्नु नदिएको त उसको बाउले होइन नि त, उसको फुपूहरूले हो नि त। अनि त्यसपछि मैले केस लाउँदा अब केस किन लगाउँछस् होइन, केस किन लगाउँछस् मेरो फ्यामिलीलाई, बरु सक्सेस मलाई लगा भन्ने खालको कुराहरू गर्यो। अनि ऊ चाहिँ विदेशमा छ नि त, अनि अब केसै लगाए पनि लगा, जेसुकै गरे नि गर, त मुद्दै लगा नि लगा, तर म नानी भेट्नै दिँदिनँ भन्ने धम्कीहरू अहिले पनि दिइराखेको छ उसले होइन, टर्चरहरू दिइराखेको छ। म चाहिँ यत्तिकै हरेस चाहिँ खाँदिनँ, तर उनीहरूले टाढिराखेको छ कि यो महिना अन्तिम पछाडि भेटाउँछु, अर्को महिना अन्तिम पछाडि भेटाउँछु भन्दै, तर त्यहाँ वरिपरि सुनेको यो नानीको रिजल्ट आउने बित्तिकै उसको बाउ पनि त भर्खर विदेश गएको हो, नानीलाई चाहिँ झापा काका भित्ता नै पढाउने भनेको सुनेको थिएँ, किनभने माइली फुपू पनि त्यही छ नि त। अनि लुकाओस्, अब यिनीहरूले कति लुकाउँछ लुकाओस्। अनि मेरो दाइ कुरा गरेको थियो, ऊ चाहिँ टिकटक लाइभमा 12-1 बजेसम्म पनि मेरै बेइज्जत गरेर बस्छ क्या। पहिलोचोटि अब झापा चढ्दाखेरि काम खोजिदिने दाईहरूसँग फोटो खिचेको, त्यो दाईहरूको पनि हालिदिन्छ, घरि कसको हालिदिन्छ, घरि कसको हालिदिन्छ। विगतको भिडियो पोस्ट, मेरो विगतमा जे थियो त्यो सकियो होइन। अब मैले उसँग बेगरिकन छुट्टिएपछिको विगतको कुराहरू थियो। अब त्यसमा उसले चाहिँ मेरो भिडियोहरू लाइभमा हाल्दै पोस्ट गर्दै बेइज्जत गर्न चाहिँ पाउँदैन, किनभने उसँगको मेरो हरेक प्रमाणहरू पनि छ। मैले उसले मलाई धम्की, मार्ने धम्की दिएकोहरू पनि छ, तिनीहरूमा केस लाउन पनि सक्थेँ मैले। र अर्को कुरा, मेरो चरित्र हत्या गर्न पाउँदैन त्यसले, अनि त्यसमा पनि मैले उसलाई केस लाउन सक्थेँ। तर जे भए पनि म नानीको भविष्य सम्झिन्छु, म एकोहोरो दिमाग कहिले पनि गर्दिनँ। अनि त्यही हो, उसले चाहिँ अब म चाहिँ के भन्छु भने उसले जे गर्नु सक्छस् गर, जहाँ जान सक्छस् जा भनेको थियो। हो, आमा हो, पुलिसहरूले पनि भेट्नु पाउँदैन भनेको छैन। र गाउँ समाज भयो, तपाईँहरूले पनि भन्नुहुन्छ कि आमा हो, आमाले जस्तो सुके जेसुकै भने पनि आमाले छोराछोरी भेट्न पाउनुपर्छ भन्ने खालको सबैको जिज्ञासा छ। म चाहिँ अब भेट्नु मात्रै खोजेको, उनीहरूले अब मुसाले दुलोमा बच्चा लुकाएको जस्तै लुकाइराखेको छ। अनि म चाहिँ अब मैले चाहिँ के सोचेँ भने मेरो फेरि अब काठमाडौँ जाने बेला पनि भयो, किनभने त्यहाँ भिसा आइ पनि सकेको छ, राजनको पनि आइसकेको छ। हुन त अब भिसा नानीभन्दा भिसा ठुलो त होइन, तर पनि अब कति लगानी गरेर जान लागेको छौँ नि त, अनि लगानी गरेर जान लागेको छौँ, अनि त्यसपछि त अब त्यो पनि हेर्नु पर्छ। अनि उसलाई चाहिँ डर के छ भने नानी भेट्नु दियो भने त्यसले नानी लान्छ भन्ने खालको डर रहेछ। अनि मेरो दाइसँग अर्कै कुरा गर्छ, मसँग अर्कै कुरा गर्छ, जे जे गर्नु छ गर, तैँले सकेको गर भन्ने खालको कुरा गर्छ। अनि दाईहरूसँग चाहिँ भेटाउँछु नि, भेटोस् न त, भेट्दैमा के हुन्छ भन्ने खालको कुरा गर्छ होइन। त्यो त्यस्तै खालको छ क्या, यति अबुझ छ, यति अबुझ छ कि मा कसम त्यसलाई त कसैले पनि जित्न सक्दैन। अनि तेरो पैसा कति छ, यता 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 हिँड्ने तेरो पैसा होइन कति छ त, यताउति भन्दै मलाई थर्काएर हुन्छ होइन। म मेरो छोराको लागि अहिलेसम्म त यत्रो लडेँ भने होइन, पुलिस रिपोर्ट गरियो, अब अदालतै जानलाई त हामीसँग बेदर्ता छैन, अर्को कुरा नागरिकता छैन होइन, अनि हामीसँग प्रुफ भनेको केही पनि छैन। तर आजभोलि हरेक हुन्छ नि त, डिएनए टेस्ट हुन्छ छोरा कसको हो भनेर, सबै मैले मुद्दामा गएर पनि बुझेँ। अनि मलाई जहाँसम्म लाग्छ अब मेरो यो काठमाडौँको काम सकोस् अनि म चाहिँ फेरि पनि आउँछु। छोराको लागि मलाई लड्नु नै छ, छोरा म आफ्नो बनाउनु नै छ, चाहे तिनीहरूले लुकाओस् चाहे जेसुकै गरोस्, अब छोराको स्कुल चाहिँ बिगार्न चाहदिनँ। सिर्फ छोरालाई अब राम्रो पढाउन पाऊँ, मैले पनि मेरो थ्रोबाट छोरालाई गर्न पाऊँ, दिन पाऊँ, त्यति हो मेरो जिज्ञासा। अनि अर्को कुरा भनेको उनीहरूले चाहिँ छोरा लान्छ भन्ने मात्रै कि उसको फुपूले पनि छोरा लान पाउँदैन भन्ने खालको कुरा गर्छ। होइन, म भेट्छु भेट्छु मात्रै भनेको, अब छोरा लाँदैन, छोरा लाँदैन, लान पाउँदैन भन्ने खालको कुरा गर्छ। अब उनी अब हुन्छ नि त, सबैभन्दा ठुलो कुरा भनेको मान्छेको घमण्ड हो। उनीहरूले उनीहरूको अब उनीहरूको पनि हो। अनि कतिले भनिरहेछ, भुकिरहेछन् क्या, उनीहरू पनि भुकिरहेछन्। अब भन्छ नि, म एउटा आमा हो, मेरो छोरा कति वर्षको थियो मैले छोड्दा, मेरो छोराले दुध खान्थ्यो खाँदैन थियो, दुध छुडाउँदा छुडाउँथ्यो छुडाउँदैन थियो, त्यो मलाई थाहा छ नि त। तर मान्छेहरू, उनीहरूको गाउँको मान्छेहरू एक दुईजना मान्छेहरू चाहिँ नानीलाई सानैमा छोड्यो यताउति इत्यादि इत्यादि भन्छ अरे। मेरो छोरा कति वर्षको थियो त्यो उनीहरूको गाउँ समाजले झुटै बोले पनि मेरो फ्यामिली मेरो माइतीहरू त सक्षम छ नि त। र अर्को कुरा अब यो नानी भेट्ने चक्करमा होइन मैले धेरैचोटि जिल्ला अदालत धाएँ होइन, हरेक कुराहरूमा पनि बुझेँ हुन्छ नि त। अब म चाहिँ मेरो छोरालाई चाहिँ जसरी भए पनि भेट्छु, हार चाहिँ खाँदिनँ, खोज्छु भेट्छु। तर अब 2-4 दिन मेरो काठमाडौँमा काम छ होइन, त्यस्तै 15-16 दिन 18 दिन लाग्छ। अब बाहिर के चलिरहेछ, सारधान कि के चलिरहेछ अरे बाहिरको उनीहरूको त्यो उयो चलिरहेछ अरे। अब 1-2 दिनमा बन्द हुने बित्तिकै यहाँ उयो हुने कुरा छ।
त्यही भएर पनि म अहिलेको अहिले जानुपर्ने काम भयो भन्दा पनि फेरि यस्तो हो नि त, गाउँ समाजमा पनि यस्तो भयो, मेरो झगडा भयो होइन, मान्छे कुट्नु पर्यो। अनि अब त्यस्तो भएपछि घरमा बस्नु मन पनि लाग्दैन क्या। अब यति त भइसक्यो के बस्नु जस्तो पनि लाग्छ होइन। सिर्फ अब म मेरो छोराको लागि लड्नु आएको हो नि त, मेरो बाबालाई भेट्न आएको हो, मेरो फ्यामिली छ भनेर म भेट्न मात्र आएको हो क्या। जस्ट अब म आउँदाखेरि पनि कति धेरै मान्छेलाई आरिस रिस डाहा हुँदो रहेछ भन्ने कुरा पनि थाहा भयो। र एउटा कुरा भनेको जिन्दगीमा मैले को आफ्नो को पराई, को आफन्त को आफ्नो मान्छे होइन, हामीले जब चिनिन्छ कि जब आफूलाई दुःख पर्दा कोही आफ्नो साथमा हुँदैन नि त, तब चिनिन्छ नि त। हुन त अब आफ्नो लागि आफै दुःख गर्नुपर्छ, आफ्नो लागि आफै लड्नुपर्छ, म मान्छु। तर यो हुन्छ नि त जिन्दगीमा मानवता, भावना, मनको माया, मानवताहरू हराइगएछ क्या। सब थोक पैसा रहेछ क्या, सब थोक पैसा रहेछ। मैले अब मेरो छोरा भेट्नलाई हरेक गर्न खोजिरहेको छु नि, तर विकल्प कुनै पनि छैन क्या। यता घरि के भन्छ, घरि उता के भन्छ, उनीहरूको पनि होला, उसको बाउलाई पनि रिस उठिरह होला मदेखि, मलाई पनि उसको बाउ रिस उठिरह छ। तर अब हामी दुईजनाको एकअर्काको घमण्डले पनि त छोराको भविष्य नबिग्रोस् भन्ने हो। मेरो जिज्ञासा भनेको त्यति हो कि मैले मेरो छोरा भेट्नु पाउनुपर्छ, छोराको लागि केही गर्न पाऊँ भन्ने मात्रै हो। अब ठिक छ नि त, भेट्नु दिँदैन भने पनि ठिकै छ। म अब काठमाडौँ अलिक दिनमा जान्छु, एक दुई दिनमा जान्छु, जानुपर्ने कामै भएको छ काठमाडौँ। किनभने मेरो अब त्यहाँ पनि त मेरो पनि त आफ्नो आफ्नो व्यवहार हुन्छ, जुन ठाउँमा बस्यो त्यही ठाउँमा हरेक कुराको व्यवहार हुन्छ होइन। मैले पनि अब मेरो लागि गर्नुपर्ने हुन्छ, मेरो लागि सोच्नुपर्ने हुन्छ। त्यही भएर अब मैले चाहिँ पुलिसलाई पनि भनेको छु कि मेरो उता बाहिरको म पनि एक महिनामा जान लागेको थिएँ नि त साथीहरू, अनि त्यो बाहिरको मेरो अलिअलि हुँदैछ। त्यही भएर अब एक दुई दिन पछाडि हुन्छ नि त, उनीहरूले जति म मेरो छोरालाई एक महिनामा भेटाउँछु भन्दैमा म पनि ल एक महिनासम्म कुरेर बस्छु भन्ने हुँदैन नि त। किनभने उनीहरूको पो त्यो त उनीहरूको माग हो होइन, एक महिनामा भेटाउँछु, दुई महिनामा भेटाउँछु, भेटाउनु चाहिँ भेटाउँछु भन्ने खालको उनीहरूको माग हो। भेटाउँदिनँ भन्दैनन्, भेटाउँछु नै भन्छन्। तर यता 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 छलेर तिनीहरूले यता यतै सेटल गरेर यता यतै मलाई एकदम झुलाइराखेको छ होइन, एकदम फसाइ पनि राखेको छ। अब म मेरो छोरा जब बुझ्ने हुन्छ, जब अब धेरै पनि छैन, 2-4 वर्षमा अब मेरो छोरा बुझ्ने हुन्छ, बुझ्ने भएपछि हुन्छ नि त, आफ्नो बाबुआमा भएको जस्तो हुँदैन, छोराले पनि फिल गर्छ होला। आजभोलिको केटाकेटीहरू जन्मिनु मात्रै गाह्रो होइन, हुर्किसकेपछि हरेक कुराहरू शिक्षा दीक्षा भएपछि हरेक कुरा बुझ्छ। बुझेर मेरो छोरा मसँग फर्केर आयो भने ठिकै छ, आमा खोज्दै आउँछ नि त। कतिपय छोराहरू चाहिँ आमा खोज्दै आउँछ, अब कतिपय त आउँदैनन् पनि। तर सबैले भन्छ आउँछ नखोज भन्छन्, यतिमै चित्त बुझा भन्छन्। अब फ्यामिलीमै बुवाले नै भयो किन खोज्नु, अब होस् यतिकैमै चित्त बुझा भन्छ। तर होइन, म मेरो छोराको लागि कति लडेको छु नि त। अहिले मैले अब तत्कालै अब छोरा खोज्नै छोड्यो भने त यसलाई चाहिएको त थिएन रहेछ नि त भन्ने हुन्छ नि त, तिनीहरूलाई पनि त्यस्तो भन्ने हुन्छ। त्यही भएर म चाहिँ सके अब यस्तै हो होइन, मेरो छोरासँग अब भेट भए पनि नभए पनि अवश्य पनि भेट्ने कोसिस चाहिँ जारी नै छ साथीहरू होइन, खोजी नै रहन्छु, खोज्छु मेरो छोरालाई यो ठाउँमा। अब यहाँबाट भएन भने काठमाडौँबाटै गर्छु, काठमाडौँबाट भएन जहाँबाट हुन्छ त्यहीँबाट म प्रोसेस गर्छु। एउटा आमाले छोरा चाहिँ भेट्नु पाउनु नै पर्छ। तिनीहरूले अब लुकाउँदा अब हुन्छ नि त। अहिले फेरि अब पुलिसले पनि के कुरा गर्नुभयो भने नानी त्यहाँ भएको भए चाहिँ ठिकै हुन्थ्यो, नानी घुमाउनु लगेको छ अरे, ल्याइसकेपछि छलफल हुन्छ भन्ने खालको कुरा गर्नुभयो। अब उनीहरूले त्यही हो, रिजल्ट आउने बित्तिकै म भेटाउँछु भन्यो। अब रिजल्ट आउने बित्तिकै नानीलाई त सरुवा भएर अर्कै स्कुल पढाउने अरे नि त, अनि त्यही भएर उनीहरूको त्यही छ, त्यही हो साथीहरू। अनि अब म चाहिँ के भन्छु भने उसको बाउले मेरो पास्टमा जे भयो भयो सक्यो, कहिले कहिलेको फोटोहरू तानेर लाइभ पनि नबसोस्, भ्युज पनि नकमाओस्, नत्र म त्यसलाई होइन, त्यसलाई नत्र म मेरो चरित्र हत्या गर्न पाउँदैन, त्यसलाई नत्र म केस गर्छु, लड्छु लड्छु क्या, कसम यति लड्छु कि होइन, म कसम मेरो जिन्दगी नै जाओस् क्या, तर म मेरो छोराको लागि पनि लड्छु र मेरो चरित्र हत्या गरेको छ म सबै तरिकाको तरिकाले लड्छु क्या। त्यसलाई खुब घमण्ड छ होइन, मलाई केही गर्न सक्दैन यसले, यसलाई यसको पैसा मात्रै सकाइदिउँ, यो यता कुदोस् उता कुदोस्, लुकाएको लुकाइ गर्नुपर्छ।
कति दिन लुकाउँछ, लुकाओस् न त, लुकाओस्, लुकाउँछ 2-4 वर्ष लुकाउँछ, 5-6 वर्ष लुकाउँछ, ठुलो भएपछि त लुकाउन सक्दैन नि त। केटाकेटीलाई बाँधेर अहिले पो जे सिकायो त्यही सिक्छ त केटाकेटीले। पछि अब बाँद्दाखेरि त उनी त्यो केटाकेटी त बाँद्दाखेरि त उनीहरूलाई त्यत्तिकै उयो खुल्ला भएर त बस्दैन नि त, उनीहरूलाई बाँधिराख्न सकिँदैन। अनि अवश्य पनि मेरो छोरा खोज्नु आउँछ भन्ने आशा छ, म पनि खोज्छु, त्यति हो। अनि पाप चाहिँ यिनीहरूलाई यतिसम्म लागोस् कि मेरो आँसु भुइँमा नखसोस् क्या, यतिसम्म पाप लागोस् कि होइन मेरो आँसु भुइँमै नखसोस् क्या। एउटा आमा र छोरासँग अलग गराएको छ, सानैमा दिमाग पनि थिएन, मेरो बुद्धि पनि थिएन, मेरो हुन्छ नि त, मेरो अहिले पनि होस गुमि नै सकेको छ क्या। छोरा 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 भन्यो, आफ्नै प्रेसरमा छु, आफ्नै टेन्सनमा छु, त्यही माथि मान्छेहरू होइन यताउति मान्छेहरू होइन नि त। अहिले मैले हार खानु हुँदैन, म बुझ्छु, तर कोही साथमा नभएपछि, कसैले सपोर्ट नगरेपछि चाहिँ हरेस लाग्दो रहेछ। अब हुन्छ नि त, अब आफ्नै मान्छेहरूले पनि तेरो लागि म छु है त भन्छन् नि, तर सब थोक पैसा होइन र, पैसाले गर्छ होइन। त्यही भएर अनि मान्छेहरूलाई कति बेला के गरेर यसलाई फसाउँ भन्ने खालकोहरू पनि हुन्छ। अब त्यही हो त, नानी भेट्नु जाँदाखेरि पनि अब त्यस्तै तरिकाको भइराखेको छ नि त, कहाँ कहाँ कुद्दो रहेछ हेरौँ, पैसा सकाओस् न यसले भन्ने खालको टार्गेट मात्रै गरिरहेछ। उनीहरूले लुकाउँदैछु, ल्याउँछु नि भन्ने खालको कुराहरू गर्छ, भेटाउँछु नि भन्ने खालको कुराहरू गर्छ यिनीहरूले। तर होइन, ठिक छ नि त, कति दिन लुकाउँदो रहेछ, लुकाएर तिनीहरूलाई कति दिन पुग्दो रहेछ। तर म मेरो छोरा खोज्नु चाहिँ छोड्दिनँ होइन। अब 2-4 दिन मेरो काम छ काठमाडौँमा, फेरि आउँछु, फेरि आउँछु, म लड्छु, आफ्नो लागि आफै लड्छु, आफ्नो लागि आफै उठ्छु। मलाई कसैले साथ दियोस् या नदियोस् मलाई मतलब भएन। तर धेरैजनाले योपालि चाहिँ एकदम धेरैजनाले सपोर्ट गर्नुभएको छ। जे जस्तो आमा भए पनि छोरा चाहिँ भेट्नु पाउनै पर्छ भन्ने सबैको मानवता छ, सबैको भावना छ, सबैको आफ्नो छोराछोरी होला, कतिले रहरले कतिले बाध्यताले टाढा हुनु परेको होला होइन। अब त्यही हो, गुराँस हार्दैन, आफ्नो लागि आफै गर्छ, आफै उठ्छ, आफै हिँड्छ। कसैले अब हुन्छ नि त, नानी भेट्छु भन्दाखेरि कति प्राय आफ्नै मान्छेहरू पनि आरिस गर्दो रहेछन्, डाहा गर्दो रहेछन्। थाहा भयो को मान्छे कस्तो भनेर चाहिँ कति बेला थाहा हुन्छ भने नि, जब आफूलाई दुःख पर्छ नि तब मानवता छैन रहेछ के मान्छेकोमा भन्ने खालको कुराहरू पनि हुन्छ होइन। जब आफूलाई दुःख पर्छ कोही आफ्नो हुँदैन, त्यसैले आफ्नो लागि आफै गर्ने हो। म खासै गाउँ पनि आउन मन लाग्दैन नि त साथीहरू, मलाई गाउँ पनि आउन मन लाग्दैन। अनि यसो सोध्छु 2-4 वर्षमा गाउँ आउँछु, अब बाबुआमा भेट्न आएको हुन्छु। अब गाउँको मान्छेहरू त्यस्तै हो होइन, अब कहिले पनि कुरा काट्नु छोड्दैनन्। गाउँको मान्छेहरूको सोच चाहिँ कस्तो हुन्छ भने अब सहरमा बसेको जस्तो हुँदैन नि त, गाउँको मान्छेहरूको सोच चाहिँ सधैँ घटिया नै हुन्छ क्या होइन। यो फलाना त यस्तो रे, यो ढिस्काना त यस्तो रे, यसले यस्तो गर्यो अरे नि, त्यसले यस्तो गर्यो अरे नि भने एउटा त्यो भित्ताको पनि कान हुन्छ नि, एउटा यहाँ सानो केस सुन्यो कि त गाउँैभरि हल्ला हुन्छ क्या। त्यही भएर मलाई यो गाउँ ठाउँ आउनु पनि मन लाग्दैन। हुन त आफ्नो जन्म गाउँ ठाउँ आउनु मन त कसलाई लाग्दैन, रहर लाग्छ, तर यो ठाउँको वातावरण भयो, अब गाउँ आइन्छ, घर आइन्छ, आफ्नो सुरले गर्दा पनि डाहा गर्ने आर्स गर्ने मान्छेहरू कति हुन्छ नि त साथीहरू। त्यही भएर पनि मलाई मेरो घर आउनु मन नलागेको होइन, मलाई मेरो घर आउनु मन लाग्छ, तर किनभने यो ठाउँको यो गाउँको मान्छेहरूको भनाइ, बोली वचन, मान्छेहरूको तिरस्कार, मान्छेहरूको सोचाइ, मान्छेहरूको हेराइले मलाई दिक्क लाग्छ नि, घर आउनै मन लाग्दैन क्या। त्यही भएर बुवा भेट्न आएको थिएँ म अस्ति, भाउजूलाई घरमा ल्याउँदै। अब यस्तै भयो, दिन दशा बिग्रियो हिँड्दाखेरि कसको बाउको के लाग्दो रहेछ होइन। त्यही हो, मैले बारम्बार भनिरहेको हुन्छु, मलाई रुवाउनेहरूलाई चाहिँ कहिले पनि भलो नहोस् क्या, मेरो आँसुले तिनीहरूलाई लागोस्, कहिले पनि भलो नहोस्, मेरो आँसु भुइँमा नखोसोस्, त्यति हो। भगवान हुनुहुन्छ, भगवानले देख्नुहुन्छ, सत्यको जित हुन्छ होइन। सत्य भगवान छ भने सत्यको जित हुन्छ क्या, यति सोच्नुपर्छ क्या। जस्तै आज मलाई फसाइराखेको छन्, आज तडपाइराखेको छ नि मलाई, भोलि तिनीहरूको पनि त्यस्तै दिन आउँछ क्या, अनि त्यस्तै आउँछ हुन्छ नि त। मान्छेले गरेको कमाएकोले, मान्छेको पसिना खाएकोले कहिले पनि पुग्दैन क्या मान्छेलाई होइन, कहिले पनि पुग्दैन। अब मैले मेरो छोरा भेट्नलाई कति दुःख गरेँ नि त, अब सधैँ तिनीहरूलाई त्यसो गरेर पनि त पुग्दैन, मलाई पनि पुग्दैन। अनि म हरेस त खाइसकेँ, तर म हार चाहिँ मान्दिनँ, त्यति हो साथीहरू भन्दै अब तपाईँहरूसँग पनि होइन भोलिको भिडियोमा फेरि जोडिन्छु भन्दै बिदा माग्न चाहन्छु। बाई साथीहरू।